साथीभाइ हो
15,000।
15,000। यस्तै नै साथ र सपोर्टमा हामी चाहिँ एकदमै धेरै अगाडि बढिरहेछौँ र हाम्रो सहयोग सपोर्टले कसैको जिन्दगी बाँच्छ। यस्तो साथी पाउनु त तपाईँ त भाग्यमानी हो। ल है साथी हो, लु जाउँ जाउँ जाउँ। आज चाहिँ हामी पैसा उठाउन आएको साथीहरू। ल हाई भन्नु है सबैजनाले। हेलो शोभा दिदी, तपाईँ किन विरक्त भएको? हाई भन्नु यसो। आज कति पैसा उठ्यो साथीभाइ हो?
15,000।
15,000।
15-20 हजार।
यता हेरौँ त, फोटो खिचिदिन्छु यसो हाँसौँ। औकुले औकुले मोरो। यता हेर्नु दिदी, दिदी माइली दिदी, लु यता हेरौँ न हौ सबैजना। अहिले एकछिनमा खानु न पानी।
टिकटकमा कस्तो दामी लाउँछ।
यहाँ हेर्नु न, हाँसौँ है हाँसौँ, रुनु खोज्ने होइन।
हामी एकदम ह्याप्पी छौँ अनि पैसा पनि धेरै दिएको छ।
ल ल ल, दामी दामी दामी, एकदम सबैजनाको दामी आएको छ गाइजहरू। हाई भन सबैजनाले। लु जाउँ जाउँ, भएन अब जाउँ न। ल यहाँ चाहिँ हामीले यसरी यो बहिनीहरूले एकदम धेरै धेरै हजार हजार पैसा दिएर आज खुसी पारो हामीलाई एकदम। यहाँ धिमाली बहिनीहरूले हजार हजार दिएर हामीलाई खुसी पारेको छ आज। ल है, हामी चाहिँ अब लागेको।
500 हुनु पर्थ्यो यता त्यत्रो।
हामीले चाहिँ पैसा उठाइसक्यौँ। लु जाउँ है।
छाता बोक्नु
कति हजार उठाएर दिदी आज पैसा?
आज 20-25 हजार
20,000।
आज हेर्नु त 20-25 हजार उठाइसक्यौँ हामीले
लगभग उठ्यो होला।
आज 20,000।
यसरी थप्पा थप्पा गरेर।
20,000।
20,000 मात्रै मन पर्दैन होला फेरि होइन? ल है ल, यसरी अब फेरि हामी अर्को दिन फेरि जानेछौँ उठाउनलाई।
ओके।
अब चाहिँ हामी यहाँ गाउँमा पसेको छौँ। यहाँ एकदमै राम्रो राम्रो घरहरू छ, एकदमै सुन्दर सुन्दर यहाँ बारीहरू छ। यसरी खेतहरू कस्तो राम्रो आनन्दको ठाउँ छ यहाँ। यसरी साथीहरू यहीँ घर छ।
बहिनी गएको ल।
ल अब हामी चाहिँ पैसा उठाएर हिँड्दैछौँ साथीहरू। अब चाहिँ लगभग सकिसकेको छ हाम्रो चाहिँ उठाउने।
अनि हाम्रो साथीहरू चाहिँ सबै बिजी बिजी भनौँ न, दोकाने कोही चटपटे पसल बन्द
अब हामी यता कोही दोकाने, कोही कुखुरा पसले, कोही भने चटपटे, कोही कपडा पसले दोकान बन्द गरेर साथीहरूलाई चाहिँ सहयोग गर्न आएको छौँ साथीहरू। नमस्ते आन्टी, हामी चाहिँ सहयोग माग्दै आइपुगेको छौँ तपाईँहरूको घर आँगनमा। जति सके सहयोग गर्नु होला। भुइँसरी ढोके गर्नु कि?
यहाँ हाम्रो ग्रुप यहाँ हो।
लु केही भनिदेऊ, केही भनिदेऊ न।
आज हामी सहयोग मनहरू धेरै हामी के
पैसाले सहयोग गर्नुहोस्, नसके भिडियो सेयर गरेर सहयोग गर्नुहोस् होइन? ल बाप्रे बा, यहाँ हेर्नुहोस्, यहाँ हामी सँगसँगै हिँडिराख्नु भएको छ एकदमै धेरै।
यता कुखुराको स्टाइलमा आऊ भालेको।
तिम्रो घर कहाँ अरे नानी? लु जाउँ तिम्रो घरमा पैसा। ल छ पैसा, तिम्रो मम्मीले कति पैसा जम्मा पारिरहेछ, पैसा पारिरहेछ। लु जाउँ है जमुना। धन्यवाद है आन्टी, धन्यवाद। ल लाग्यौँ हामी चाहिँ अब फेरि। अब अगाडि त यसरी
त्यसरी होइन, यस्तो
यसरी अगाडि पार्नु मिल्दैन। अब हामी चाहिँ हिँडेको साथीहरू, अब चाहिँ लगभग उठाइसक्नु आँट्यौँ हामीले चाहिँ। अनि अब हामी चाहिँ घर जानु लाग्दैछौँ। अनि यहाँ यसरी यहाँ काकाको घर आँगनमा आइपुगेको छौँ हामी चाहिँ सहयोग उठाउँदै। काकाको कति?
120।
120 होइन होला हौ, ढाँटेको होला, 500 त होला नि। काका कति हौ तपाईँको? खै खै होइन है, मारिदिन्छु नि फेरि। जाउँ हामी चाहिँ अब यता जाँदैछौँ। हामी पार्टी छुट्नुपर्छ साथीहरू, एकै ठाउँ उठाउँदाखेरि चाहिँ हुँदैन। शोभा दिदी यहाँ फुल बुटुलेर बसिरहनु भएको छ, एक भारी फुल हेर्नु त, फुलको लभर होइन तपाईँ, फुलको लभर हो। लु जाउँ, छाता बोक्नु नबिर्सिनु होला फेरि। ल साथीहरू, हामी चाहिँ लाग्दैछौँ है। तपाईँहरूले पनि सके सहयोग गर्नु, पैसाले नसके यो भिडियोलाई एकदम धेरैभन्दा धेरै एकदमै मनकारी सहयोगकारीहरूको सामु यो भिडियो पुऱ्याइदिनु होला। यहाँ सुँगुर पनि हुनुहुन्छ, चढ्दै हुनुहुन्छ, कति राम्रो पुटुस्स परेको सुँगुर है।
ल हामी चाहिँ अब यता जाँदैछौँ, उता पनि जानुपर्छ, जाउँ हामी त्यता। यता आउन हौ एउटा खाता लिएर। ए काका नमस्कार, सेवारो, तपाईँहरूको घर आँगनमा आइपुग्यौँ है, हामी चाहिँ सहयोग उठाउँदै। लु हामी चाहिँ यता। ओ हेलो भन न हौ, के साह्रो भ्लगमा पनि हेलो भन्दैन हौ, तिम्रो घर आँगनमा आएर के भएको तिमी? चिसो पनि खुवाएनौ, चिया पनि खुवाएनौ तिमीले हामीलाई। यहाँ सबैले चिसोहरू खुवाइरहेछ, तिमी चाहिँ के भएको? चिसो चिया खोइ
हाम्रो त टाढो छ नि त नि, चिसो ल्याउनु ठाउँ त नि तपाईँ पनि।
कमसेकम लिएर राख्नु पर्दैन, एक बोतल दुई बोतल।
यस्तो हो नि त, थाहा थिएन नि त। एक बोतल थियो कि अघि नै खाइसकेको क्या।
हाई भन, हाई भन मेरो भ्लगलाई। ए ल ल हुन्छ हुन्छ, हामीले धेरै खाइसकेको छौँ। यहाँ एउटा राम्री केटी छ एकदमै। यहाँ चाहिँ हामीले उहाँहरूको गाउँमा चाहिँ हामी पैसा उठाउन आएको छौँ साथीहरू।
चिसो बिना मारे हामीले
सबैले हामीलाई चिसो खुवाएन आज, साह्रै दुःख लागेको छ, के थाहा छैन अरे।
आउँछ भनेर के थाहा त हौ?
हामीलाई एउटा एउटा चिसो, हामी कति चिसो खाएर खाएर गाउँभरि चिसो खाँदा खाँदा आइपुगेको छौँ आज। तर यो हाम्रो यो गाउँमा चाहिँ हामीले चिसो खानु पाएनौँ है साथीहरू। दुःख मन लागेको छ कि छैन तपाईँहरूलाई? तपाईँहरूलाई दुःख लाग्यो कि लागेन साथीहरू? तपाईँहरूलाई चिया खानु नपाउँदा दुःख लागेको छ कि छैन? छ होइन? तर यहाँ आएर हामीले चिया धरी खानु पाएनौँ,
अघि त्यहाँ बसिराख्नु भएको।
गलेर यहाँ चाहिँ प्यात्तु भइसकेको छ। अघि जानु आँटेको थियौँ, हामीले समाएर राखेको छौँ। यहाँ चाहिँ कस्तो रमाइलो ठाउँ क्या, कस्तो राम्रो। अनि हामी त घरहरू कस्तो राम्रो राम्रो छ, चटक चटक परेको घरहरू। लु हेर्नु है साथीहरू, को हो लेख्ने?
लेख्ने
बेलुका भइसक्यो साथीहरू, हेर्नु त घाम पनि यस्तो भइसकेको छ। हामी चाहिँ यति समयसम्म यहीँ छौँ, अहिलेसम्म पैसा उठाइरहेको छौँ दाजुको लागि भनेर। एकदमै अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ पुन्टा पुन्टीहरू रहेछ एक भारी, यो घर राम्री राम्री धिमाल्नेहरू। क्युटी क्युटी हो, हेलो भन, कति राम्री हौ तिमी त, वाह। यहाँ चाहिँ छ है वीर वीर भाइहरू लिखितम गर्ने, लिखितम गर्ने। यता चाहिँ टिकटक बनाउने कार्यक्रम हुँदैछ साथीहरू। टिकटक बनाउनु आज नपाएर दिनभरि गर्मीमा अब चाहिँ बेलुका बेलुका भएको छ, अनि एकदमै उयो भइरहेको छ नि त, त्यही भनेर टिकटक बनाउँदै हिँडेको साथीहरू। अब यादगार होइन, मेमोरी भएर बस्छ नि त। यस्तो त हामी सधैँभरि भेला हुनु पाइँदैन कोही पनि। अनि आज यस्तो ग्रुपै भएर चाहिँ हिँड्दाखेरि चाहिँ हामीले चाहिँ टिकटकहरू बनायौँ। अनि यहाँ हेर्नु त यस्तो राम्रो छ ठाउँ पनि, एकदमै सुन्दर ठाउँ छ साथीहरू। आज चाहिँ हामीले लगभग 18-19 हजार उठाइसक्यौँ। कस्तो दामी ठाउँ साथीहरू, हेर्नु न। ल साथीहरू, हामी चाहिँ घर फर्किँदै गरेको। अब चाहिँ यहाँ दुई तिनवटा घर उठाएर अनि हामी चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। बेलुका भइसकेको छ साथीहरू। अनि अब फेरि अर्को पालि फेरि अर्को ठाउँतिर जान्छौँ। आज चाहिँ हामी धेरै ठाउँ घुमिसकेछौँ, पैसा चाहिँ 18-19 हजार उठायौँ। अब चाहिँ फेरि अर्को पालि फेरि उठाउनेछौँ।
ठाउँ कि
हेर्नु है साथीहरू, यी टोलीहरू हेर्नु।
यति राम्रो ठाउँ कि के गर्नु र, मैले हुन्छ क्या, यस्तो त कतैको छैन होला।
यस्तो साथी पाउनु त तपाईँ त भाग्यमानी हो।
चाहिन्छ भने
सहयोग चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। हामी तपाईँहरूको साथ र सपोर्ट पैसाले नभए पनि तपाईँहरूलाई हामी नसके पनि तपाईँहरूलाई यसरी हिँडेर सहयोग गर्न सक्नेछौँ। हामी चाहिँ मेन बाटो निस्क्यौँ साथीहरू अब चाहिँ। अनि यहाँबाट चाहिँ हामी घर लाग्दैछौँ। अनि यहाँ दुई तिनवटा घरहरू उठाउनु छ बाँकी। अनि एउटा दिदी चाहिँ कुखुरा काट्ने दिदी चाहिँ घर गइसक्नु भइसकेको छ। अब बेलुकालाई काट्नुलाई, कुखुरा काट्नुलाई उहाँ चाहिँ धेरै दिन बन्द गर्नुभयो नि त पसल। हेर्नु न साथीहरू, फुल कस्तो दामी, बेगमबली फुल हेर्नु त। आमामामामा। आज चाहिँ नेक्स्ट डे होइन, हिजो चाहिँ हामी ढिलो भयो राति आउँदा आउँदै घरमा। अनि एकदमै टाढो टाढो जानु परेको, एकदमै थकित भएको थियौँ होइन। पैसा उठाउनुलाई हामी चाहिँ दाजुको लागि पैसा उठाउनु अस्ति भनेको थिएँ मैले, त्यो दाजुको लागि पैसा अस्ति मेरो बुढाहरूले पनि उठाउनु भयो। अनि हिजो चाहिँ हामी एकदम टाढो टाढो गयौँ साथीहरू पैसा उठाउनुलाई। जति हुन्छ होइन, थोपा थोपाले समुद्र बन्ने हो साथीहरू। अनि बेलुका भइसकेको थियो राति आउँदा आउँदै।
अनि फेरि चिया खाम चिया खाम भन्यो। अनि चिसोहरू पनि सबै ठाउँमा कतिजनाले चिसोहरू खुवाउनु भयो हामीलाई होइन, कति धेरै सम्मान इज्जत गर्नुभयो होइन। एकदमै खुसी लाग्यो साथीहरू, मान्छेलाई पर्दाखेरि यस्तो गर्दाखेरि कति खुसी लाग्छ है। अनि एकदमै धेरै हामीले चाहिँ पैसा हिजो 18-19 हजार पैसा उठायौँ साथीहरू हिजो चाहिँ। अनि अब फेरि हामी चाहिँ शनिबार अब अर्को दिन अब फेरि अर्कै ठाउँ जानेछौँ हामी। अझै दिदीबहिनी धेरैजना भेला भएर चाहिँ त्यो दाजुको लागि हामी धेरै पैसा कलेक्सन गर्नेछौँ। थुप्रै दिन भयो, 2-4 दिनभन्दा धेरै भइसकेको छ। दिदीबहिनीहरूले पनि धेरै पैसाहरू उठाएर दिइरहनु भएको छ। कसैले 18-19 हजार, कसैले 16,000, कसैले 12,000 गर्दै धेरैजनाले पैसा उठाएर दिइसक्नु भएछ। हिजो पनि हामीले 18-19 हजार चाहिँ उठाएर ल्यायौँ साथीहरू। अनि एकदम थकित भयो क्या, एकदम थाकेर हिजो त राति भिडियो बनाउनु नै सकिनँ साथीहरू मैले। अनि आज चाहिँ मैले हिजो भिडियो एन्डै पनि गरेको थिएन साथीहरू। अनि आयौँ, खानासाना बनायौँ अऱ्यौँ अनि होइन अब घरको बुहारी भएपछि खानासाना बनायौँ साथीहरू। अनि त्यहाँबाट खायौँ अनि सुतेँ म त है, भिडियो बनाइनँ। अनि अब चाहिँ खानाहरू पनि पाकिसकेको छ। अब नानीलाई रोटी खान्छु खान्छु भनेको थियो साथीहरू, अब त्यो रोटी बनाउनु जाँदैछु म है। यहाँ चाहिँ साथीहरू आलु फ्राई गरेको छु, अब भोक लागिसकेको छ। अनि यहाँ चाहिँ मैले फेरि गुन्द्रुकको अचार बनाएँ अहिले भर्खरै होइन साथीहरू। यहाँ चाहिँ दाल पाक्दैछ। अनि मेरो छोराले चाहिँ रोटी खान्छु भनेर यहीँ फेरि आँटा मोलिदिइरहेको छु। अब चाहिँ रोटीहरू बनाउँछु साथीहरू। अब चाहिँ साथीहरू म खाना खान्छु साथीहरू। र आजको भिडियो साथीहरू यहीँ समान। हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले पनि माया गर्नुहोला, सके सहयोग गर्नुहोला, नसके भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। यस्तै नै साथ र सपोर्टमा हामी चाहिँ एकदमै धेरै अगाडि बढिरहेछौँ र हाम्रो सहयोग सपोर्टले कसैको जिन्दगी बाँच्छ भने हामी तयार छौँ, जसरी भए पनि हामी सहयोग गर्नलाई होइन। कामले भ्याइ नभ्याए भने पनि एक दिनको दिनमा पसल बन्द गरेर भए पनि हजुरहरूलाई सहयोग गर्नेछौँ हामी दाजुको लागि होइन। म चाहिँ सबै दिदीबहिनीलाई पनि भन्छु, भोलिको दिन आफूलाई पनि पढ्न सक्छ, भोलिको दिनमा होइन मान्छेको जीवनमा केही भरोसा हुँदैन साथीहरू। त्यही भनेर हजुरहरूले पनि एक दिनको लागि पसल बन्द गरेर साथीहरू हामीलाई साथ दिनु होला। दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कतिजना दिदीबहिनीहरूले त अब पसलहरू बन्द गरेर पनि हिँडिराख्नु भएको छ सहयोगको लागि, कति बजेको कुकर पनि अनि हिँडिराख्नु भएको छ साथीहरू। त्यही भनेर हजुरहरूलाई पनि भन्न चाहन्छु, सबैजनाले साथ र सपोर्ट दिउँ। गाह्रो पर्दा मान्छे छिमेकी चाहिन्छ, अरू बेला त हामी सबैजना आफ्नो गरी खान्छौँ, दुःख सुख जे भए पनि गरी खान्छौँ र पर्दाखेरि हामीले छिमेकी आफन्तहरूलाई साथ र सपोर्ट दिनुपर्ने हुन्छ। अनि त्यही भनेर एक दिनको लागि पसल बन्द गरेर पनि साथीहरू हामीसँग जोडिनु सक्नुहुनेछ, हामी सक्दो सहयोग उठाउनेछौँ भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि तपाईँहरूलाई म पैसाहरू कलेक्सन गर्नु जाँदाखेरि तपाईँहरूलाई भिडियो बनाएर म देखाउने नै छु भन्दै आशा छ हजुरहरूले फुल वाच गरिदिनुहुन्छ भिडियो भनेर। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। फेरि पनि आउनेछु साथीहरू। Bye bye.